चन्द्रेले मुनाका पहिलाका श्रीमानलाई अब घर फर्किन दिन हुन्न भनेर मुकेशलाई रोक्न पठाएका थिए नि त, अनि उनले रोकेका पनि थिए। त्यसपछि त यता दाजुभाइ घरमा बसेर कुरा गर्दै गर्दा तपाईँले भनेको ठिकै रहेछ दाइ, भाउजूको शरीर तपाईँसँग भए पनि मन उतै रहेछ। अस्ति म सुशीललाई रोक्न जाँदाखेरि भाउजू पनि पछि पछि उहीँ पुग्नु भएको रहेछ, मलाई देख्ने बित्तिकै भाउजूको अनुहारको रङ नै फेरियो। तपाईँले भनेको जस्तै अब भाउजूलाई र सुशीललाई भेट गराउने वातावरण मिलाउनु पर्छ भनेर मुकेशले भन्छन्। अनि त्यसपछि त ल ठिक छ जा त गएर मुनालाई बोलाएर लिएर आइज भनेर उनले मुकेशलाई पठाउन लागेका थिए। अनि सुशीललाई चाहिँ आफूले फोन गरेका थिए, सुशीलको फोन व्यस्त आउँछ। अनि त्यसपछि फेरि रोक्दै पर्खी अहिले जाउँला बोलाउन, एकछिन म घरतिर गएर आउँछु भनेर जान्छन्। उता सुशील र मुना चाहिँ फोनमा बोलिरहेका रहेछन्। सुशीलले यदि तिमीलाई मेरो माया थिएन भने तिमी किन त्यहाँ मोटर बाटोसम्म आएकी थियौ भनेर यसरी प्रश्न गर्दाखेरि मुनाले चाहिँ अब म तपाईँको होइन, मेरो बिहे भइसक्यो भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन भनेर यस्तै कुरा गरेकी रहेछिन्। तर सुशीलले तिम्रो बिहे भयो भन्ने कुरा थाहा पाए पनि मैले आफूलाई भन्दा पनि बढी माया गर्ने मेरो अन्जुलाई कसरी बिर्सिन सक्छु र जतिसुकै जे भए पनि आफ्नो अमूल्य चिज अरूले भेट्टाएर अरूले लगेर राखेको छ भन्ने थाहा पाउँदाखेरि झन् धेरै माया लाग्दो रहेछ भनेर यस्तै यस्तै कुरा गर्छन्। तर मुनाले भने अब त्यो सबै सम्भव छैन भनेर जे होस् सुशीललाई चाहिँ अब म तपाईँसँग आउन सक्दिनँ भन्ने खाले कुरा गरेर सम्झाइ बुझाइ गर्दै थिइन्। तर यी सबै कुराहरू चन्द्रेले पछाडिबाट सुनिरहेका थिए। यसरी मुना सुशीलसँग फोनमा बोलेका कुराहरू थाहा पाएपछि चन्द्रे रिसाएर जान्छन्। तर मुनाले भने जे नहुनुपर्ने त्यही किन भइरहेको छ भनेर उनी पनि एकदमै आत्तिन्छन्। अब त्यसरी सुशीलसँग बोलेका कुरा चन्द्रेले थाहा पाएपछि त्यसै त चन्द्रे टेढिरहेका छन्, झन् टेढिन्छन् भन्ने मुनालाई डर भइसकेको छ। अब यता मुनाकी आमाले चाहिँ सुशीललाई ढुक्क हुनुहोस्, 2-4 दिनमा मुनाको मन तपाईँतिरै फर्किन्छ अनि तपाईँले मुनालाई लिएर गए हुन्छ भनेर यस्तै कुरा गरेकी थिइन्। उनले त चाहेकी नै त्यही हुन् नि, पहिल्यैदेखि चन्द्रलाई त कहाँ रुचाएकी थिइन् र। तर सुशीलले भने भइगयो अब मलाई मुनाको मन आफूतिर फर्काउन परेको छैन, म अस्ति नै जान लागेको थिएँ, चन्द्रजीले रोकेर मात्रै रोकिएको थिएँ, तर यत्तिकै भनेका थिए। चन्द्रे उहीँ पुगेका रहेछन्, तर के भन्न थाल्छन्। अनि त्यसपछि आमा त्यसै पनि म तपाईँलाई मन नपरेको ज्वाइँ हो, अब त तपाईँले मन परेको ज्वाइँ भेट्टाउनु भएको छ, जे भए पनि मुना उहाँको पहिलो श्रीमती हो, मुनाले पनि तपाईँलाई आफ्नो मनबाट निकाल्न सकेकी छैन र तपाईँले पनि मुनालाई त्यति नै माया गरिरहनु भएको छ, त्यही भएर तपाईँले मुनालाई लगे हुन्छ भन्दै सम्झाउनुहोस् आफ्नो ज्वाइँलाई, आफ्नी श्रीमतीलाई लिएर गए हुन्छ, मैले छेक्दिनँ भनेर चन्द्रे त्यति भनेर जान्छन्। आखिरी चन्द्रेको दिमागमा के चाहिँ चलेको छ? मुनाले सुशीलसँग जान खोजे जस्तो गरेकी छैनन्। हुन त मुनाको मनमा पनि सुशीलका लागि माया त होला, पहिलो श्रीमान हुन्, जे भए पनि उनले त अब सुशील छैनन् यो दुनियाँमा भनिसकेपछि अनेकौं यातनाहरू अनेकौं पीडाहरू सहेपछि बल्ल चन्द्रलाई माया गरेर चन्द्रसँग नयाँ जिन्दगीको सुरुवात गरेकी थिइन्। अब मुना आफै दोधारमा छिन्। अब मुना यस्तो दोधारमा भएको बेलामा चन्द्रले पनि त्यस्तै गरिरहेका छन्, के गरौँ के नगरौँ। अब चन्द्रले त यस्तो बेलामा मुनालाई सम्झाइ बुझाइ गर्नुको सट्टा उल्टै उनी रिसाएर परपर भए जस्तो गरेका छन्। के अब साँच्चीकै चन्द्रले सुशीलकै साथ लगाएर मुनालाई पठाउने हुन् त? मलाई त चन्द्रेको पारा देखेर अचम्मै लागेको छ है, त्यति धेरै माया गरेको मान्छे अब अहिले हेर त चन्द्रेले खासमा के गर्दाखेरि ठिक हुन्छ होला के? अब यता चन्द्रेका बुवा के उता गाउँ गएका थिए नि त, उनले चाहिँ त्यो जानुका काकीसँग त्यो गोथेको बारेमा कुरा गर्छन्। त्यहाँ एउटा दुःख पाएको केटो रहेछ, तिमी पनि घरमा एक्लै छेउ, यसो कामसाम सघाइदिन्छ, तिम्रो छोरो जत्तिकै उमेरको छ के अरे, यसो लिएर आए हुन्थ्यो नि त त्यसलाई भनेर कुरा गर्दै गर्दा जानुका काकीले चाहिँ अब कस्तो मान्छे हो त्यत्तिकै घरमा लिएर आएर राख्नु भएन भन्दै थिइन्। गोथेले भारी बोकेर गएको देख्छन् अनि उतै केटो हो के अरे भनेर उनले चिनाइदिइसकेपछि चाहिँ जानुका काकी पछि पछि जान्छन्। अनि अलि उता पुगिसकेपछि अनि एकछिन काम छ भनेर गोथेलाई बोलाउँदै गर्दा म जस्तोसँग नि तपाईँको के काम हो र भन्नुहोस् न, भारी बोक्नु हो, भारी बोक्नु हो भने तपाईँ यहीँ बस्दै गर्नुहोस्, म आउँछु उहाँको सामान पुऱ्याइदिएर भनेर लाउँछन्। अनि त्यसपछि जानुका काकी चाहिँ त्यहीँ बसिरहेकी थिइन्। गोथेले उहाँ बाटोमा सामान पनि पुऱ्याइदिन्छन्, ती दाइले 500 रुपियाँ दिन्छन्। गोथे खुसी हुँदै अब बहिनीलाई कापी किन्छु कलम किन्छु भन्दै मनमनै कुरा गर्दै आएका त त्यो अस्ति पैसा खोसेर लगेको केटोले फेरि आज पनि पैसा खोसिदिन्छ। बिचरा गोथे एकदमै दुखी भएका थिए, तर जानुका काकीले देखेर त्यो केटोसँग गोथेको पैसा खोसेर फिर्ता दिन्छन्। अनि त्यसपछि त धन्यवाद तपाईँलाई भनेर उनी यता कुरा गर्दै थिए। त्यतिकैमा अघिको त्यो केटोले उहाँ गोथेले आफ्नो बहिनीलाई त्यो प्रतीक्षालयमा बारबेर पारेर राखेका थिए नि, हो त्यो उनीहरूको कटेरो सटेरो भत्काएर सामान सबै छरपष्ट पारिदिएर लथालिङ्गै पारिदिएका रहेछन्। अनि बहिनी दाइ दाइ भनेर रुँदै चिच्याउँदै गरेकी थिइन्। अनि यो सबै कुराहरू गोथेले अनि त्यो जानुका काकीले थाहा पाएर सबैजना दौडिँदै त्यहीँ पुग्छन्। जाँदाखेरि त त्यस्तो बिजोग, अनि गोथे पनि रुँदै आफ्नो बहिनीलाई सम्झाइ बुझाइ गर्दै थिए, तँ चिन्ता नगर बहिनी, म छु तेरो, तँलाई मैले जसरी भए पनि टन्न खुवाउँछु पढाउँछु भन्छन्। बहिनीले मासु खान रहर गरेकी थिए, मासु खान्छु दाइ भनेकी थिए, त्यही भएर म भारी बोक्न गएको थिएँ। यो गाउँका मान्छेहरू यस्ता रहेछन् भनेर गोथेले त त्यही जानुका काकीकै अगाडि आफ्ना मनका भडासहरू जति सबै निकाल्छन्। अनि त्यसपछि ती जानुका काकीले पिर नगर बाबु, तिमीलाई बस्नलाई मैले मेरो घर दिन्छु भनिसकेपछि बहिनी पिर नगर, अब त हामी छानो भएको घरमा बस्न पाउने रे भनेर खुसी हुन्छन्। वरिपरिका मान्छेहरू पनि सबै जम्मा हुन्छन्। अनि त्यसपछि त सबैले त्यो गोथेको सरसामानहरू उठाइदिन्छन्। अनि त्यो जनुका काकीले पनि ल अब मैले मेरै घरमा लगेर राख्छु भनिसकेपछि गाउँका मान्छेहरूले पनि सबैले साथ दिन्छन्। अनि गोथेले चाहिँ जे होस् तपाईँहरूले हामीलाई स्वीकार्नु भयो, म त यो समाजका मान्छेहरूले हामी जस्तालाई स्वीकार्दैनन् होला भन्ने सोचेको थिएँ, तपाईँहरूले हामीलाई धेरै गुण लाउनु भयो भन्दै त्यही जानुका काकीसँगै जान्छन्। अब यता मुना चाहिँ आरती भएको ठाउँमा गएर तिम्रो र मुकेशको सम्बन्ध कस्तो छ भनेर सोध्दै थिइन्। अनि आरतीले चाहिँ एकचोटि विश्वास गुमाइसकेपछि विश्वास पाउन निकै गाह्रो हुँदो रहेछ भन्दै थिइन्। त्यसपछि त मुनाले मैले पनि तिम्रो दाइको विश्वास गुमाइसकेँ भनेर रुन थाल्छिन्। आरतीले के भयो भनेर सबै कुराहरू सोद्धाखेरि त मुनाले सुशीलसँग बिहे भएदेखिका कुराहरू सुनाउन थाल्छिन्। यसरी हाम्रो बिहे भयो, उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो, उहाँ एकदमै बिजी हुनुहुन्थ्यो, बिजनेसम्यान हुनुहुन्थ्यो, तर बिस्तारै उहाँको व्यवसायमा घाटा हुँदै गएपछि दिनरातै रक्सी खाने, नसामा डुब्ने गर्न थाल्नुभयो। एक दिन काठमाडौँ जाँदै गर्दाखेरि उहाँको गाडी त्रिशुलीमा खस्यो, 25-26 जना घाइते भए, 5 जना बेपत्ता भएका थिए। 5 जना बेपत्ता भएकामा 4 जनाको लास भेटियो, शनाखत भयो, तर उहाँको केही अत्तो पत्तो भएको थिएन। त्यसपछि म यो गाउँमा आएको थिएँ। यो गाउँमा आएपछिका कुराहरू त तिमीलाई सबै थाहा छँदैछ, तर उहाँलाई त त्यो खोलाले बगाएर माझीहरूले भेटाएर लिएर गएका रहेछन्, कोमामा हुनुहुँदो रहेछ। 1.5 वर्षपछि उहाँ कोमाबाट बाहिर आएपछि पाल्पा जानुभएछ। पाल्पामा गएर मेरो बारेमा सोधखोज यता त्यता गर्दै हुनुहुँदो रहेछ। अस्ति हामी चितवन जग्गा पास गर्न जाँदाखेरि उहाँलाई चिने जानेको एकजना मान्छेले मलाई देखेर उहाँसम्म खबर पुर्याइदिएका कारणले गर्दाखेरि सोध्दै खोज्दै गरेर अहिले यहाँ मलाई खोज्दै आउनु भएको छ भनेर उनले सबै कुराहरू सुनाउँछिन्। म त यो गाउँमा विधवै बनेर आएकी थिएँ, कसैसँग पनि अब मेरो त्यस्तो सम्बन्ध होला भन्ने सोचेको थिइनँ, तर यो गाउँमा आइसकेपछि तिम्रो दाइसँग भेट भयो, बिस्तारै माया बस्यो, अनि माया बसेपछि हामी दुवैजनाको सरसल्लाहले नै बिहे भएको। तर अब अहिले म यस्तो अवस्थामा आएकी छु कि के भनौँ, यदि तिमी मेरो ठाउँमा भएको भए तिमीले के गर्थ्यौ आरती भनेर आरतीलाई मुनाले प्रश्न गरेकी थिइन्। त्यसपछि त आरतीले तपाईँको कुरा सुन्दा पनि मलाई त ज्यान एकदमै सिरिङ्ग भयो दिदी, तपाईँ त एकदमै अप्ठ्यारो परिस्थितिमा पर्नु भएको छ, तर मलाई जहाँसम्म लाग्छ तपाईँले सुशीललाई साथ दिँदाखेरि राम्रो हुन्थ्यो होला। अब सुशीलको त्यसरी दुर्घटनामा त्यति सबै हुनुमा सुशीलको केही पनि गल्ती छैन भनेर उनले चाहिँ सुशीलको सपोर्ट गरेर बोलेकी थिइन्। अनि त्यसपछि मुना रुँदै जान लाग्दाखेरि दिदी मैले सुशीलको सपोर्ट गर्नुहोस् भनेर भने भन्दैमा नराम्रो नसोच्नुहोस् है, यसमा सुशीलको केही पनि गल्ती थिएन नि त भनेर आरतीले चाहिँ सुशीललाई नै साथ दिए हुन्थ्यो भन्ने जस्तो कुरा गर्छिन्। तर खै मुनाले पनि केही डिसाइड गर्न सकिरहेकी नै छैनन्। अब यता चाहिँ गोथेले जानुका काकीको घरमा गइसकेपछि नि म केही काम गर्छु भनिरहेका थिए, तर ती काकीले चाहिँ पर्दैन केही पनि गर्नु, चुप लागेर बस भन्दै गोथेको आडामा गएर तिम्रो घर कहाँ हो भनेर सोधखोज गर्न खोजेकी थिइन्। तर गोथे त केही पनि नबोलिकन भित्र जान्छन्। गोथे गइसकेपछि ती सानी नानीले गोथेका वास्तविकताहरू भनिदिन्छन्। दाइको घर राइनसकोट हो भनेर उनले भन्न लाग्दाखेरि तिमी गोथेको आफ्नै बहिनी हो भनेर सोधेकी थिइन्। तर तिनले चाहिँ होइन, मलाई दाइले सानैमा बाटोमा भेटाउनु भएको रे, मेरो त बा भने नि आमा भने नि गोथे दाइ नै हो भनेर सबै कुराहरू सुनाइदिन्छन्। त्यसपछि गोथे ढोका बाहिर आएर त्यही उभिरहेका थिए। अनि ती काकीको चाहिँ आँखामा आँसु आउँछ। त्यसपछि त तिमी मेरो छोरा जस्तै है, म तिम्रो आमा भनेकी थिइन्। अनि गोथे आएर त तिनको खुट्टा समात्न थाल्छन्। अनि त्यसपछि त तपाईँले म तिम्रो आमा जस्तै हो भन्दाखेरि मलाई मेरो आमाको याद आयो, यदि मेरो आमा पनि हुन्थिन् भने तपाईँ जस्तै हुन्थिन् होला है, तपाईँको जस्तै मन थियो अरे, मेरो आमाको पनि एकदमै मनकारी हुनुहुन्थ्यो अरे, मेरो आमाको र तपाईँको आनी बानी एकदमै मिल्दो रहेछ, बाले मलाई तेरी आमा एकदमै मनकारी थिए भनेर भन्नुहुन्थ्यो भन्दै उनी त रुन थाल्छन्। अनि त्यसपछि अब अर्काको घर आएर बसेको, यो अर्काको घर हो भन्ने होइन, यो तिम्रो घर हो है, म तिम्रो आमा हो, तिमी मेरो छोरा भनेर ती काकीले पनि भन्छन्। अनि त्यसपछि त गोथे पनि एकदमै खुसी हुन्छन्। अनि तपाईँ जस्तो मनकारी मान्छे यो समाजमा कहाँ पाइन्छ र, हामी जस्तालाई कसले लिएर आएर राख्थ्यो र भनेर गोथेले पनि एकदमै विरक्तिएका कुरा गर्छन्। अनि अबदेखि म तपाईँलाई आमा भन्छु, तपाईँले है भन्नुहोस् है भनेर आउँछन्। अनि त्यसपछि बुने भन्दै त्यो नानीको हात उनको अनुहारमा लैदिएका थिए। के गरेको यो भन्दाखेरि बहिनीले आँखा त देख्दिनँ तर महसुस गर्न सक्छ, अब तपाईँ नजिक आउने बित्तिकै मेरो आमा आइन् भनेर उसले चिन्न सक्छ भन्दै हाम्रो आमा है बहिनी भनेर लाउँछन्। अनि त्यसपछि त ती काकी त त्यो नानीलाई अँगालो हालेर रुन थाल्छिन्। अनि त्यसपछि अब मलाई चिन्छेउ छोरी भन्दाखेरि अँ अब मैले मेरी आमालाई महसुस गर्न सक्छु, तपाईँ अबदेखि हाम्रो आमा, हामी तपाईँको छोराछोरी भनेर उनीहरू पनि खुसी हुन्छन्, रुन्छन्। अनि ती काकीले पनि मैले पनि राम्ररी महसुस गर्न सक्छु छोराछोरीको माया भन्ने कस्तो हुन्छ भनेर, मेरो पनि छोरा थियो तर अहिले कहाँ छ के छ केही अत्तो पत्तो छैन, अब त तिमी जत्रै हुन लागिसक्यो होला भन्छन्। अब त गोथे त्यो जानुका काकीको घरमा मात्रै होइन, गाउँघरतिर पनि घुलमेल हुन थालिसके। गाउँघरका मान्छेहरूले पनि मान्छे हेर्दाखेरि यस्तो छ, काम चाहिँ सबै जानेको रहेछ भनेर जे होस् राम्रो कुराहरू गर्न थालेका छन्। अब यता चाहिँ साँझ भइसक्दा पनि आमा पिँढीमा तरकारी केलाएर बसेको देखेर चन्द्रले के हो यतिखेरसम्म खाना पकाएको छैन कि क्या हो मुना खै भनेर सोध्दै थिए। अनि त्यसपछि आमाले पकाएको छैन, मलाई अलि सन्चो नहोला जस्तो भएर बसेको थिएँ, मुना यतिखेरसम्म आएकी छैन के रे भन्दै गर्दा मुना आइपुग्छिन्। अनि कहाँ गएर आएको मुना भनेर सोद्धाखेरि म उता डिलको घरमा थिएँ कान्छीसँग भन्दै उनले छोडिदिनु आमा म गर्छु भनेर त्यो तरकारी लिएर भित्र जान लागेकी थिइन्। अनि आमा अब आजकै रात अन्तिम रात होला मेरो यो घरमा भनेर मुना त्यहाँबाट जान्छिन्। अनि त्यसपछि त चन्द्रे र आमा एकदमै कस्तो अनुहारको रङै फेरिन्छ। अनि चन्द्रे रिसाएर त्यहाँबाट जान्छन्। आमा एकदमै दोधारमा पर्छिन्, के भएको छ तिमीहरू बिच भनेर सोद्धाखेरि अब छोरो पनि केही जवाफ दिएनन्। अनि त्यसपछि मुनालाई बोलाएर के भएको छ तिमीहरू बिच, के हो कुरा मलाई स्पष्ट भन भनेपछि मुनाले रुँदै आफ्ना कुराहरू भन्न थाल्छिन्। अनि त्यसपछि तिमी अहिले एकदमै अप्ठ्यारो परिस्थितिमा परेकी छौ मुना, मलाई थाहा छ, मैले राम्ररी बुझ्छु, तर यसमा गल्ती न सुशीलको थियो न चन्द्रेको छ न तिम्रो छ। अब त तिमी आफैले नै निर्णय गरेर यो सबै कुराहरूलाई समाधान गर्नुपर्छ। तिम्रो मनले चाहिँ के भन्छ, अर्काले मलाई यस्तो भन्छ उस्तो भन्छ भन्ने केही पनि नसोच, तिमीलाई कसैले पनि केही सोच्दैन। म तिम्रो जन्मदिने आमा नभए पनि जन्मदिने आमाले जत्तिकै माया गर्छु, म तिम्रो सासु आमा हुँ, तर तिमीले मेरो सबै कुराहरू सुनेर आफ्नो मनमा लागेका विचारहरू भन, तिमीले यसरी कुरा लुकाएर नराख, तिमीलाई जे गर्दा खुसी मिल्छ त्यही कुरा गर, म तिम्रो निर्णयमा सधैँ साथ दिन्छु भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि त्यसपछि तिमीले के चाहन्छौ, के तिमी सुशीलसँग जान चाहन्छौ? अनि चन्द्रले के भनेको छ भन्दाखेरि के भन्नु नि, तपाईँको छोराले त उसैसँग जा भनिरहनुहुन्छ नि, तर तपाईँको छोरासँग बिहे गरेर आएको एक वर्ष पनि भएको छैन, म कसरी जान सक्छु सुशीलसँग भनेर मुनाले यस्ता कुरा गर्दाखेरि कसरी जान सक्छु, समाजले के भन्ला होइन के मुना, तिम्रो मनले के भन्छ त्यो भन न। यदि सुशील जिउँदैछ भन्ने कुरा थाहा पाएको भए तिमीले चन्द्रेको नामको सिन्दुर आफ्नो सिउँदोमा सजाउँथ्यौ भनेर सोध्दै गर्दाखेरि त्यो त कसरी सम्भव हुन्थ्यो र आमा, मैले यो सबै कुराहरू गर्ने नै थिइनँ, तर जबरजस्ती मलाई कसैले सिन्दुर लगाइदिएको पनि त होइन नि, म आफैले राजी खुसी भएरै तपाईँको छोराको नामको सिउँदोमा सिन्दुर सजाएकी हुँ भनेर मुनाले पनि यस्तै कुरा गर्छिन्। तर आमाले चाहिँ अब जे गर्नुपर्छ तिमीले नै गर मुना, यो विषय एकदमै जटिल विषय हो, तिमीलाई एकदमै निर्णय गर्न गाह्रो भएको छ, तर तिमीले सोचेर सम्झेर बुझेर मात्रै कुरालाई अगाडि बढाऊ, अब तिम्रै निर्णयमा भर पर्छौँ हामी भनेर यस्तै यस्तै कुराले सम्झाइ बुझाइ गरेकी छन्। साँच्चै नै चन्द्रिकी आमा एउटा सासू भइकन पनि आमाले भन्नुपर्ने कुरा र आमाले सम्झाउनु पर्ने कुराहरू जति सबै सम्झाएकी छन्। अझ उनले त यदि तिमी सुशीलसँगै जान चाहन्छौ भने पनि जाऊ, तर तिम्रा लागि यो घरको ढोका सदैव खुल्ला रहनेछ, तिमी बुहारी नभए पनि छोरी भएर यो घरमा आउन सक्छौ, तिमीले के भन्लान् कसो भन्लान् भनेर सोच्नु पर्दैन, तर तिमीले अघि यो घरमा मेरो अन्तिम रात होला भनेर त्यस्ता कुरा गर्यौ नि, त्यो कुराले मलाई एकदमै चित्त दुख्यो, मेरो त यस्तो चित्त दुख्यो भने चन्द्रेको झन् कति चित्त दुख्यो होला भनेर उनले चाहिँ जे होस् मुनालाई कस्तो राम्रो तरिकाले सम्झाइन् है। अझ आमाले त त्यो सुशील अनेक बहाना गरेर घरि न घरि किन यहाँ रोकिरहेको छ, यदि उसको मनमा त्यस्तो केही पनि छैन भने उसले अब यो गाउँ छोडेर जानुपर्छ, त्यसरी ऊ बस्नु हुँदैन भन्दै अब भयो छोडिदेऊ मुना, अब तिम्रो खुसी केमा छ त्यही नै भन, तिम्रो विचार नै यहाँ सबैको निर्णय हुनेछ भनेर उनले चाहिँ मुनाकै पक्षमा बोलिरहेकी छन्। जे होस् मुनाले अब आँट गरेर म योसँग बस्छु अथवा योसँग जान्छु भनेर यति कुरा क्लियर गरिदिएदेखि यहाँ झन्झट र आइ केही पनि लाग्ने थिएन। तर हेर्नुहोस् त चन्द्रले पनि कतै मैले मुना र सुशीललाई एक नगराएर दुईटा माया गर्ने जोडीको बिचमा आएर पाप त गरिनँ भन्ने लागिरहेको छ, तर सुशीलले चाहिँ त्यस्तो सोचिरहेकै छैनन्। हुन त उनले मुखले अब म जान्छु जान्छु चाहिँ भनेका छन्, तर कसैले रोक्ने बित्तिकै रोकिरहेका छन्। यदि साँच्चीकै सुशीलले मुना खुसी हुन् भन्ने चाहन्थे भने त अब मुना र चन्द्रे नै एक हुनुपर्छ, म मुनाको विगत थिएँ, अब चन्द्रे मुनाको वर्तमान हुन् भनेर उनले यी सबै कुराहरू बुझेर यहाँबाट जानुपर्ने होइन र। सुशील सन्देशको घरमा बस्न छोडेर सिरान घरे काकाको घरमा बसेका थिए, चन्द्रे उहीँ जान्छन्, तपाईँसँग काम थियो ल खाना खाना उतै जाउँ भनेर त्यति विधि गरेर बोलाएर लिएर आउँछन्। अब घरमा यहाँ मुना र आमा त्यति कुराहरू गरिसकेपछि सँगै पिँढीमा बत्ती कातेर बसेका थिए। सुशीललाई आएको देख्ने बित्तिकै बिचरी मुना त पुर्लुक्क आमातिर हेरेर एकदमै दुखी हुन्छिन्।
मुनाले जान चाहेकी त छैनन्, तर पनि उनले मुख खोलेर सबै कुराहरू क्लियर गरेर भन्न सकेकी छैनन्। अनि चन्द्रले पनि आखिर मुनाको मनमा के छ त, कतै मुनालाई सुशीलसँग मैले कुरा गर्न नदिएर गल्ती त गरेको छैन भन्ने उनलाई लागेको छ। अब नल्याउनु सुशीललाई चन्द्रले घरमा लिएर आइसकेपछि त्यही सबैजना सँगै बसेर मुना र सुशीलले कुरा क्लियर गरे हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ कि छैन त? के लाग्छ तपाईँलाई? के साँच्चै सुशीलका लागि मुनाको मनमा अझै पनि त्यस्तै माया होला त? मुनाले आखिरी सुशीललाई रोज्लिन् कि चन्द्रलाई रोज्लिन् त? अनि फेरि मुनाले कसलाई रोज्दाखेरि तपाईँहरूलाई खुसी मिल्छ त? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सको सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।